नेपाल प्रहरीका अनुसार आर्थिक वर्ष 2079-80मा 1772 जना बालिका जबरजस्ती करणी सहित यौन हिंसाको घटनामा परेका थिए। उनीहरूमध्ये 10 वर्ष मुनिका 375 जना र 11 वर्षदेखि 16 वर्ष उमेर समूहका बालिका 1393 जना रहेको प्रहरीको तथ्याङ्कले देखाएको छ। त्यस्तै आर्थिक वर्ष 2080-81मा 2255 बालिका जबरजस्ती करणीको घटनाबाट पीडित भएका थिए। सो आर्थिक वर्षमा 10 वर्ष मुनिका बालिका 376 जना र 11देखि 14 वर्ष उमेर समूहका 777 जना, 15 वर्षदेखि 16 वर्ष उमेर समूहका 673 जना तथा 17देखि 18 वर्ष उमेर समूहका 429 जना पीडित भएको विवरण प्रहरीसँग छ। त्यसैगरी आर्थिक वर्ष 2081-82मा 2035 जना बालिका यौन हिंसामा परेका छन्। तीमध्ये 10 वर्ष मुनिका 351 जना, 11देखि 14 वर्ष उमेर समूहका 690 जना, 15देखि 16 वर्ष उमेर समूहका 616 जना तथा 17देखि 18 वर्ष उमेर समूहका 378 जना यौन हिंसाको चपेटामा परेका थिए। बालिका तथा किशोरीमाथि भइरहेका हिंसाबारे जानकारी दिँदै नेपाल प्रहरीका प्रवक्ता अविनारायण काफ्लेले भने,
बालबालिकाहरू सजिलै प्रलोभनमा पर्ने, डर त्रासमा पर्ने, आफ्नो संरक्षक वा अभिभावक वा आफू नजिककोले आफूलाई माया गरे जस्तो गरेकोले दुर्व्यवहार गरेको नसक्ने, के हो दुर्व्यवहार, के हो माया, के गुड टच, के हो ब्याड टच पनि छुट्याउन नसकिने अवस्थामा मायाको संरक्षण गरेको भान देखाउँदै यस्ता घटनाहरू घटेको पनि देखिन्छ र तथ्याङ्कले पनि देखाउँछ। त्यसै गरी अब यसलाई रोकथाम गर्नलाई चाहिँ खास गरी अभिभावकहरूले सचेत गराउनुपर्छ। स्कुलहरूमा पनि यो कुराहरू अलिकति ज्ञान दिनुपर्ने देखिन्छ। सँगसँगै यस्ता किसिमका घटनाहरू, यस्तो यस्तो घटना छ है, यसरी चाहिँ प्रलोभनमा पर्नु हुँदैन, डर त्रासमा पर्नु हुँदैन र कुनै किसिमको कसैले दुर्व्यवहार गर्छ, कसैले गलत नियतले उसँग व्यवहार गर्छ भने भन्नुपर्छ, जानकारी गराउनुपर्छ। आफ्नो नजिकको अन्य घरकै कोही एक सदस्यले त्यस्तो गरे हुनसक्छ, तर अरू सदस्यहरूलाई त्यो कुरो थाहा नहुन सक्छ घरभित्र पनि। त्यस कारणले आफ्नोभन्दा ज्येष्ठ सदस्यलाई भन्न सकिन्छ र समयमै खबर गर्नुपर्छ, समयमै भन्नुपर्छ, ताकि त्यो कुरा कानुनी दायरामा आओस्, त्यसलाई दण्डित गर्न पाइयोस्।
नेपाल प्रहरीको अनुसन्धानले बालिकाहरू जबरजस्ती करणीको घटनाबाट पीडित हुनुमा प्रविधिको दुरुपयोग पनि एक हो। सामाजिक सञ्जालको माध्यमबाट सजिलै साथी बन्ने र त्यसको अनुचित फाइदा उठाएर यौन हिंसाको घटना बढ्दै जाने प्रवृत्ति हुर्किएको हो। 11देखि 14 वर्ष उमेर समूहका बालिका बढी मात्रामा पीडित हुनुले त्यसलाई पुष्टि गरेको छ। सामाजिक सञ्जालबाट जोडिएका व्यक्तिलाई सजिलै विश्वास गरेर प्रलोभन र ललाइ फकाइमा पर्ने उमेर भएकाले 11 वर्षदेखि 14 वर्ष उमेर समूहका बालिका यौन हिंसाको मारमा पर्दै आएको देखिन्छ। प्रहरीको तथ्याङ्क र विवरणलाई हेर्दा आफन्त, चिनजानका व्यक्ति र सहयोग गर्ने बहानामा बालिकाको सम्पर्कमा हुने व्यक्तिबाटै त्यस्ता घटना भएका छन्। कतिपय सन्दर्भमा कानुनी व्यवस्थाप्रति ज्ञान नहुँदा समेत यौन हिंसाका घटना बढेको विज्ञहरूको भनाइ छ। जबरजस्ती करणी लगायत हिंसा गर्ने व्यक्तिलाई हुने कानुनी कारबाहीका प्रावधानबारे वरिष्ठ अधिवक्ता मीरा ढुङ्गानाले भनिन्,
कस्तो घटना भयो भन्ने कुराले सजाय निर्धारण गर्छ। फरक फरक सजायहरू छन्, के गर्यो भन्ने कुराले सजाय पनि त्यसरी भइराखेको हुनाले यो सजाय थाहा नपाएर भनेर त्यो पनि एउटा कुरा होला। महिलाहरूलाई सुरक्षित भएर हिँड्नुपर्छ, आफूले पनि आफ्नो सुरक्षा आफूले पनि गर्नुपर्छ। तर त्यस्तो घटना हुने बित्तिकै घटना चाहिँ नि लुकाइन्छ भने अथवा उजुर गरिन्न भने त्यस्तो घटना घटाउनलाई चाहिँ प्रोत्साहन हुन्छ कि त्यो कुरा पनि महत्त्वपूर्ण हुन्छ। उजुर गर्नुपर्छ अथवा सजाय दिलाउनु पर्छ। थर्काइराखेको हुन्छ कि साना नानीहरूलाई त, साना नानी भन्दाखेरि पनि अब ठुलै भइसकेको तर डराउने, उनीहरूले इज्जतको सवालको कुराहरू हुन्छ, त्यसले डर लाग्ने भएको कारणले गर्दाखेरि पनि उनीहरूले बाहिर भन्दैन, सबैले उजुर गर्दैनन्। उजुर नगरेको कारणले गर्दाखेरि पनि घटना बढिराखेको हुन्छ।
यौन हिंसाको मारमा परेका बालिका र किशोरी मध्ये आर्थिक रूपमा कमजोर र विपन्न समुदायका बढी पाइन्छन्, जसले गर्दा उनीहरूले घटना लुकाएर बस्नुपर्ने अवस्था छ। आर्थिक रूपमा सक्षम व्यक्ति त्यस्ता घटनामा संलग्न हुँदा पहुँचको भरमा उन्मुक्ति पाउने घटनालाई गम्भीर रूपमा लिनुपर्ने विज्ञहरूको सुझाव छ। अर्कोतर्फ चिनजान भएका र पारिवारिक सदस्यबाट पीडित भएका बालिकालाई यौन हिंसाका घटना सार्वजनिक भएमा थप समस्यामा पार्ने चिन्ता र डर उत्पन्न हुने गरेका छन्। ललितपुरको पाटन अस्पताल स्थित लैङ्गिक हिंसा सम्बन्धी एकद्वार संकट व्यवस्थापन केन्द्रकी प्रमुख सृजना कुँवर भन्छिन्,
हामी कस्तो परिवेशमा छौँ, हुर्केका छौँ, रेप भन्ने कुरालाई कसरी लिइन्छ। जस्तो फर्स्टमा त अब हामीले आफैले पनि सेल्फमै गिल्ट चाहिँ फिल गर्ने चाहिँ एउटा हाम्रो सामाजिक परिवेश भएको भएर सुरुमा त उसले त्यो एक्सेप्ट गर्ने बेलामा नै आफैलाई नै उल्टो दोष दिइरहेको छ। ऊ आफैले एउटा फेजमा हुन्छ कि उसले मेरै कारणले भएको हो कि, मै पो कतै चुके कि, मैले यस्तो नगरेको भए भन्ने त्यस्तो डाउटफुल सिचुएसनमा पहिला उहाँहरू त्यस्तो अवस्थामा हुनुहुन्छ। त्यसबाट निस्केपछिको दुई प्रकार उहाँहरूको कोपिङ मेकानिजम हुनसक्छ। होइन, यो जे भयो भयो, अब म अगाडि बढ्छु भनेर पोजिटिभ मेकानिजमबाट एकतर्फी मुभ हुन्छ भने कसैले चाहिँ त्यसबाटै डिस्ट्रक्टिभ, अब होइन म बाँचेर के भयो, जे हुनु यस्तो भइसकेपछि अब म बाँच्नुको औचित्य नै रहेन भन्ने खाले अलिक डिस्ट्रक्टिभ दुइटै मेकानिजमबाट गएको हुन्छ। तर सुरुमा चाहिँ सेल्फ रियलाइज गर्ने र फर्स्टमै चाहिँ आफै गिल्ट फेजमा जाने चाहिँ प्रायमा चाहिँ देखिन्छ यति बेला चाहिँ।
कतिपय सन्दर्भमा सामाजिक संरचना र पारिवारिक दबाव अनि कानुनी झमेलाले समेत यौन हिंसाका घटना बाहिर नआएको हुन सक्ने सरोकारवालाहरूको भनाइ छ। हिंसाबाट पीडित हुने बालिका र किशोरीले परिवारका सदस्य वा आफन्तको सहयोग लिएर मात्र न्यायको खोजी गर्न सक्ने अवस्था विद्यमान छ। त्यसैले कानुनी सचेतना वृद्धि गराउँदै हिंसामुक्त समाज निर्माणका लागि सम्बन्धित सबै पक्षबाट प्रभावकारी कार्य सम्पादन र सहयोगको अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।